नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। आजको भिडियोमा म व्यक्तित्व विकासका बारेमा कुरा गर्नेछु। व्यक्तित्व, व्यक्तिमा भएको तत्त्व, एउटा व्यक्तिमा कुन कुन तत्त्वहरू छन् अथवा राम्रा गुणहरू के के छन् अथवा कुन कुन राम्रा गुणहरू भयो भने कुनै पनि मानिसको व्यक्तित्व माथि हुन्छ। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा पर्सनालिटी, पर्सनमा भएको एबिलिटी, एउटा व्यक्तिमा भएको खुबी, एउटा पर्सनमा भएको एबिलिटी अथवा एउटा मान्छे कस्तो कस्तो काममा राम्रो छ, त्यो राम्रो कामले, राम्रो गुणले तपाईँको व्यक्तित्व झल्किन्छ। तपाईँ कस्तो खालको मान्छे हो भन्ने कुरा तपाईँमा भएको राम्रो गुणले थाहा दिन्छ अथवा राम्रो गुणबाट तपाईँको व्यक्तित्व पहिचान हुन्छ। अब हामीले आफ्नो व्यक्तित्वलाई राम्रो गर्नका लागि, व्यक्तित्व माथि बनाउनका लागि, व्यक्तित्व विकास गर्नका लागि कुन कुन कुरामा ध्यान दिनुपर्दछ, के के गर्नाले हाम्रो व्यक्तित्व राम्रो हुन्छ त? व्यक्तित्व भनेको एउटा सतत प्रक्रिया हो, यो कन्टिन्युस प्रोसेस हो, बिस्तारै बिस्तारै बढ्ने प्रक्रिया हो। हिजोभन्दा आज र आजभन्दा भोलि आफ्ना गुणहरूलाई विकास गर्दै जाने हो। राम्रोभन्दा राम्रो बनाउँदै जानु नै व्यक्तित्व विकास गर्नु हो, तपाईँमा भएको क्षमताको विकास गर्नु हो। अब व्यक्तित्व विकास एक सतत प्रक्रिया हो जसले व्यक्तिको सोच, तपाईँको सोच, तपाईँले कस्तो सोच्नुहुन्छ, तपाईँको व्यक्तित्व विकासको पहिचान कसरी हुन्छ त भन्दा तपाईँको सोचले हुन्छ, तपाईँको व्यवहारले हुन्छ। कस्तो खालको व्यवहार गर्नुहुन्छ अरूसँग, त्यो व्यवहार र आत्मविश्वास, तपाईँले आफैले आफैलाई कति विश्वास गर्नुहुन्छ। पहिलो कुरा सोच, तपाईँले कस्तो सोच्नुहुन्छ, राम्रो सोच्नुहुन्छ, माथि सोच्नुहुन्छ, असल सोच्नुहुन्छ, तपाईँको सोचको स्तर माथिल्लो स्तरको छ। दोस्रो कुरा व्यवहार, तपाईँले राम्रो व्यवहार गर्नुहुन्छ। र तेस्रो आत्मविश्वास तपाईँमा धेरै छ भने तपाईँको व्यक्तित्व पनि माथि हुन्छ। यसरी यी कुराहरूमा हामीले ध्यान दिनुपर्दछ। अब व्यक्तित्व विकास गर्नका लागि हामीले कुन कुन कुरामा ध्यान दिने, ती टिप्सहरू म यहाँनिर सेयर गर्दैछु। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नम्बर 1, तपाईँले आफ्नो व्यक्तित्वलाई विकास गर्न चाहनुहुन्छ भने पहिलो कुरा आत्मविश्वासी बन्नुहोस्, आत्मविश्वास वृद्धि गर्नुहोस्, आफ्नो क्षमतामा विश्वास राख्नुहोस्, म गर्न सक्छु भन्ने जुन सोच छ यसलाई माथि लानुहोस्, उजागर गर्नुहोस्, सकारात्मक सोच राख्ने प्रयास गर्नुहोस्, आफ्नो कमजोरीलाई सुधार्दै लैजाने र अझै सुदृढ बनाउँदै जाने, आफ्नो कमजोरी पहिचान गर्ने र कमजोरीलाई सुदृढ गराउने, सुधार्दै लैजानु पर्दछ। नम्बर 2, व्यक्तित्व विकास गर्नका लागि तपाईँ सधैँ सिक्ने तयार रहनु पर्दछ। सिक्नका लागि सधैँ तयार रहने भन्नुको मतलब ज्ञानी हुनुपर्दछ। तपाईँ जति ज्ञानी हुनुहुन्छ त्यति नै तपाईँको व्यक्तित्वको स्तर माथि हुन्छ। तपाईँमा जति ज्ञान छ, सिप छ, क्षमता छ, त्यसले नै तपाईँको व्यक्तित्वलाई माथि र तपाईँको व्यक्तित्वको पहिचान गर्छ। तपाईँ सिपयुक्त हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, धेरैभन्दा धेरै कुराको तपाईँसँग ज्ञान छ, तपाईँ सधैँ सिक्न तयार हुनुहुन्छ, राम्रा कुरा सिक्नका लागि सधैँ पछाडि रहनुहुन्न भने तपाईँको व्यक्तित्व, तपाईँको पहिचान निकै फरक भएर जान्छ, अरूभन्दा बेग्लै हुनुहुन्छ। त्यसकारण सधैँ सिक्नका लागि तयार रहनुहोस्। सिक्न हामीले पुस्तकबाट सिक्न सक्छौँ, तालिमबाट सिक्न सक्छौँ, अन्य स्रोतहरूबाट पनि सिक्न सक्छौँ। तपाईँले मान्छेहरूसँग कन्भर्सेसन गरेर, छलफल गरेर पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ र ज्ञानी बन्न सक्नुहुन्छ। त्यस्तै नम्बर 3 मा सकारात्मक सोच र व्यवहार। मैले अगाडि नै भने, व्यक्तित्व विकास गर्नका लागि हामीले कुनै पनि कुरालाई सकारात्मक तरिकाले लिनुपर्छ र व्यवहार पनि सकारात्मक गर्नुपर्दछ। सकारात्मक सोचले तपाईँमा एक किसिमको ऊर्जा थप्छ, काम गर्न अझै प्रेरणा दिन्छ, हामी अझै एक्टिभ रहने प्रयास गर्छौँ। सकारात्मक सोच भयो भने मस्तिष्कमा एक किसिमको छुट्टै खालको स्फूर्ति जाग्छ, जसले गर्दा तपाईँलाई अझै अगाडि बढ्नका लागि प्रेरणा दिन्छ। त्यसकारण सकारात्मक सोच र व्यवहार राख्नुहोस्। अरूको आलोचना गर्ने, अरूलाई होस्याउने गर्नुको सट्टा सहयोग गर्नुहोस् र अरूबाट अरूलाई प्रेरणा दिनुहोस्, अरूबाट प्रेरणा लिनुहोस्।
यसले गर्दा तपाईँको व्यक्तित्व विकास हुन्छ। सधैँ खुसी रहने प्रयास गर्नुहोस्, नम्र र दयालु हुनुहोस्। नम्बर 4, आफ्नो बोलचाल सुधार गर्नुहोस्। तपाईँको व्यक्तित्व भनेको बोलीचालीबाट पनि थाहा हुन्छ। तपाईँ कस्तो शब्दहरू बोल्नुहुन्छ, कस्तो वाक्यहरू बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ कि हुँदैन, आफ्नो बोलीलाई ध्यान दिनुहोस्। स्पष्ट र प्रभावकारी बोल्ने अभ्यास गर्नुहोस्। अरूलाई सुन्ने बानी बिसाल्नुहोस्। अरूले के भन्दैछ त्यो कुरा राम्रोसँग सुन्नुभयो भने मात्रै तपाईँ बोल्न सक्नुहुन्छ। राम्रो वक्ता हुनका लागि राम्रो श्रोता हुन जरुरी छ। त्यसकारण अर्को कुरालाई राम्रोसँग सुन्ने प्रयास गर्नुहोस् अनि स्पष्ट रूपमा बोल्नुहोस्। बोल्नका लागि कहिले पछाडि नपर्नुहोस्। निडर र यथार्थपरक वाक्यहरू बोल्नुहोस्, स्पष्ट बोल्नुहोस्, बोलीको ध्यान दिनुहोस्। भाषा, शब्द चयन र हावभावमा पनि ध्यान दिनुहोस्। तपाईँले हात हल्लाउने बोल्दा अनि आफ्नो शरीर, शारीरिक हावभावलाई पनि विशेष ध्यान दिँदै हामीले आफ्ना शब्दहरूलाई चयन गर्नुपर्छ। त्यस्तै नम्बर 5 व्यक्तित्व विकास गर्नका लागि हामीले ध्यान दिनुपर्ने नम्बर 5, समय र समयको व्यवस्थापन। तपाईँ सबै काम समयमा गर्नुहुन्छ। आफूले गर्नुपर्ने कामलाई अगाडि गर्नुपर्ने हुन्छ र जसलाई पछाडि गर्नुपर्ने हुन्छ त्यसलाई पछाडि गर्नुपर्ने हुन्छ। प्राथमिकता छुट्याएर समयको ध्यान दिएर प्राथमिकता अनुसार काम गर्ने तपाईँको बानी छ भने तपाईँ हरेक ठाउँमा सफलता प्राप्त गर्नुहुन्छ। तपाईँको सफलताले तपाईँको व्यक्तित्वलाई माथि पुर्याइदिन्छ। आफ्नो समयको सही उपयोग गर्नुहोस्। दैनिक योजना बनाउनुहोस् र त्यसलाई पालना गर्नुहोस्। योजना मात्रै बनाउने होइन, त्यसलाई पालना पनि गर्नुपर्दछ र प्राथमिकताका कामहरू पहिले गर्नुहोस्। सबभन्दा अगाडि जुन गर्नुपर्ने हो त्यसलाई अगाडि गर्नुहोस्। त्यस्तै नम्बर 6 शारीरिक स्वास्थ्यमा ध्यान दिनुहोस्। तपाईँको व्यक्तित्व निकै माथि हुन्छ। तपाईँले आफ्नो स्वास्थ्यलाई महत्त्वपूर्ण कुरा के भने आफ्नो शरीर, शरीर छ भने सबै कुरा छ। आज तपाईँ स्वस्थ हुनुहुन्छ भने स्वस्थ शरीरले जे पनि गर्न सक्छ। मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य, शारीरिक स्वास्थ्यमा ध्यान दिनुहोस्। नियमित व्यायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, स्वास्थ्य खानपानको व्यवस्था गर्नुहोस्, पर्याप्त सुत्नुहोस् अनि राम्रो स्वास्थ्यले आत्मविश्वास र ऊर्जा बढाउँछ। तपाईँको राम्रो स्वास्थ्यले तपाईँमा आत्मविश्वास बढाउँछ र ऊर्जा पनि बढाउने गर्छ। नम्बर 7, आफ्नो लक्ष्य स्पष्ट पार्नुहोस्। तपाईँको गन्तव्य स्पष्ट छ, तपाईँ कहाँसम्म पुग्न चाहनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ भने तपाईँ मजाले सजिलै हिँड्न सक्नुहुन्छ। तपाईँमा स्पष्टता छैन, लक्ष्य निर्धारित छैन भने तपाईँ कहाँ पुग्ने, अन्धाधुन्द कहीँ पनि पुग्न सक्नुहुन्न। बिना लक्ष्यको कहीँ पनि पुगिँदैन। त्यसकारण जीवनमा सफलता प्राप्त गर्नु छ र आफ्नो व्यक्तित्वलाई विकास गर्नु छ भने लक्ष्य निर्धारण गर्नुहोस्, आफ्नो स्पष्ट लक्ष्यका साथ अगाडि बढ्नुहोस्। हासिल गर्नका लागि, लक्ष्यहरूलाई हासिल गर्नका लागि योजनाबद्ध तरिकाले काम पनि गर्नुहोस् र आफ्नो प्रगतिको नियमित रूपमा मूल्याङ्कन गर्नुहोस्। तपाईँले कुन कुन प्रगति गर्नुभयो तिनीहरूको मूल्याङ्कन गर्नुहोस्। नम्बर 8, शारीरिक कौशलको विकास गर्नुहोस्, सामाजिक कौशलको विकास गर्नुहोस्। शारीरिक होइन, सामाजिक। समाजमा मिलेर बस्ने, समाजमा राम्रो व्यवहार गर्ने, सम्बन्ध राम्रो गराउने, सकारात्मक र सहानुभूतिपूर्ण भएर समाजसँग घुलमिल हुन सिक्नुहोस्। टिममा काम गर्ने क्षमता विकास गर्नुहोस्। भन्नुको मतलब टिममा नेतृत्व विकास गर्नुहोस्। तपाईँमा नेतृत्व गर्ने क्षमता, अगाडि बढ्ने, अगाडि बढाउने क्षमता, अरू मानिसलाई साथमा लिएर हिँड्न सक्ने क्षमता छ भने तपाईँमा एक किसिमको छुट्टै व्यक्तित्व हुन्छ। टिममा काम गर्ने क्षमता हुनुपर्दछ र आत्मविश्वास, आत्मविश्लेषण गर्नुहोस्। यसरी विविध कुराहरूलाई ध्यान दियो भने हाम्रो व्यक्तित्व विकास हुन्छ। मैले तपाईँलाई धेरै कुराहरू भने, यसलाई फेरि तपाईँ हेर्नुहोला र आफ्नो व्यक्तित्व विकास गर्नका लागि पहिलो कुरा आफ्नो राम्रो सोच हुनुपर्छ, राम्रो व्यवहार हुनुपर्दछ र तपाईँ आत्मविश्वासी हुनुपर्दछ। आफ्नो स्वास्थ्यको ख्याल गर्ने, आत्मविश्लेषण गर्ने, योजनाबद्ध तरिकाले अगाडि बढ्ने, तपाईँ धेरै कुराहरूमा, यिनी कुराहरूमा ध्यान दियो भने हामीले हाम्रो व्यक्तित्वलाई माथि पुर्याउन सक्छौँ। दर्शकवृन्द, अवश्य पनि तपाईँले यिनै कुराहरूमा ध्यान दिएर आफ्नो व्यक्तित्व विकास गर्नुहुनेछ। आजको लागि यस भिडियोमा यति नै। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। आजको।